जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूले निरन्तर रूपमा यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म निरन्तर रूपमा यो पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हजुरहरूले हाम्रो यस ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिचेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि जब जब हामीले यस्ता प्रकारका भिडियोहरू यस युट्युबको माध्यमबाट सम्प्रेषण गर्छौँ हजुरहरूबाट त्यो भिडियो टाढिनै छैन, यानि कि हजुरहरूको डेस्कटपको अग्रपृष्ठमा आएर त्यो भिडियो समावेश हुनेछ। हो त्यसैका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीमा जोडिनु होला। आउनुहोस् अब हामी विलम्ब नगरिकन यो दिव्य कथा प्रसङ्गतिर प्रस्तुत गरौँ। सोभन्दा पहिले भने आजको दिनको पञ्चाङ्गलाई श्रवण गर्नेछौँ। आउनुहोस्, आज मिति विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 14 गते बिहिबार रहेको छ। तदनुसार 2026 मे 28 तारिक आज प्रदोष व्रत पनि रहेको छ, यानि कि रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ मास, ज्येष्ठ अधिक ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि 9 घडी 20 पला भने तत्पश्चातको समयमा यानि कि 8 बजेर 55 मिनटदेखिको समयमा भने त्रयोदशी तिथि प्रारम्भ हुँदैछ। अब बार भन्नुपर्दा गुरुबार, चित्रा नक्षत्र, वरियान योग, बालवकरण, सूर्य वृष राशिमा, देवगुरु मिथुन राशिमा र चन्द्रमसी भने तुला राशिमा रहेको छ। हो आज यो भयो आजको दिनको पञ्चाङ्ग। अब शास्त्रहरूले वर्णन गरेका छन् कि पञ्चाङ्ग मात्र श्रवण गरेर त्यो दिनको हामीले कार्यलाई आरम्भ गऱ्यौँ भने मात्रै भए पनि गङ्गा स्नानको फल प्राप्त हुनेछ। साथै गङ्गा स्नानको फल त हामीले प्राप्त गरियो, तर गङ्गा स्नानका साथसाथै भने हाम्रा त्यो दिन बिग्रिन लागेका कार्यहरू पनि केही छन् भने हो त्यही पञ्चाङ्ग श्रवण गरेको फलले गर्दाखेरि त्यो कार्यबाट पनि हामीले निर्विघ्नताका साथ कार्य पनि सफल हुनेछ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। हो सोही अनुरूप हामीले पनि निरन्तर रूपमा यो प्रत्येक कार्यक्रमहरू सञ्चालन गर्नुभन्दा पहिले भने आजको दिनको पञ्चाङ्ग श्रवण गर्दै आउनेछौँ। सधैँको दिनभन्दा आजको दिनको हाम्रो यो बसाइ पृथक यानि कि फरक रहेको छ। हामीले दैनिक रूपमा प्रत्येक दिन एक अध्यायको दरले कथा प्रसङ्गलाई श्रवण गर्दै आइरहेका थियौँ भने विविध कारणवश एक दिन हाम्रो ढिला भएको कारणले गर्दा आज हामीले दुई अध्याय कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ, यानि कि एकादश अध्याय भनेको 11औं अध्याय र द्वादश अध्याय भनेको 12औं अध्याय, यानि कि 11औं र 12औं अध्यायको कथा प्रसङ्गलाई आज हामी एकै दिन हजुरहरूका सामु समावेश गर्नेछौँ। त्यसै कारणले गर्दा हामी विलम्ब नगरिकन अब कथा प्रसङ्गतिर प्रस्तुत गरिहाल्नेछौँ। सबभन्दा पहिले भने उनी भगवान पुरुषोत्तम, उनी श्री कृष्णचन्द्र भगवान, उनी श्री लक्ष्मीनारायण भगवानको स्मरण गर्दै गर्दै हामी उनी भगवानको चिन्तन गरौँ, उनी भगवानको ध्यान गरौँ, उनी भगवानलाई एकपटक सम्झिने प्रयास गरौँ। ओम आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि न सद्बुद्धि तीव्रै रहून्, वाणी सत्य रहून्, ती सुख दुःखमा कहिले नभुल्ने गरी, भक्ति श्री हरिको रहून्, निशदिनै रक्षा गरुन् हर घडी। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओं तत्सत् श्रीकृष्णाय नमः, श्री पुरुषोत्तमाय नमः। आउनुहोस् भगवानलाई चिन्तन गर्दै गर्दै अब हामी दिव्य आजको कथा प्रसङ्गतिर समावेश हौँ। आज एकादश अध्याय यानि कि 11औं अध्यायको कथा प्रसङ्गलाई प्रस्तुत गर्दै गर्दा नारदजी महामुनिले आज सर्वप्रथम प्रश्न गर्नुहुन्छ। अचीकरत कुमारीयं महत्कर्म सुदुष्करं मुनिनामपि सर्वेषां तन्मे वद महामुनिः। हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो कर्म जो यो कुमारीले गरी त्यो सारा हाल हामीलाई अब बताउनुहोस्। सर्वेषां तन्मे वद महामुनि, त्यो कसरी गरिन्छ ती देवीले, त्यो कुरा हामीलाई बताउनुहोस् भनिसकेपछि आज नारायण महामुनिले भन्नुहुन्छ, चिन्तयन्ती शिवं शान्तं पञ्चवक्त्र सनातनम। आज नारायण महामुनिले भन्नुहुन्छ, यसपछि उस कल्याणी आश्रय शैलीले शान्त स्वभावका यी पाँच मुख हुने सनातन महादेवलाई चिताइरहँदी रहिन्, अत्यन्तै कठोर तपस्या गर्न आरम्भ गरिन् थालिन्। सर्प नै गहना भएका अर्थात् सर्पै सर्प लपेटिएका अनि नन्दी भृङ्गे आदि गणले निरन्तर सेविएका तथा 24 तत्त्व र गुणयुक्त सत्व रज र तम यी तीनवटै गुणहरूले युक्त भएका ब्रह्माण्डकै देवता एवं अणिमादि आठै सिद्धहरूले र जोल्ठिएका प्रवृत्ति पुरुषले पनि युक्त भएका अनि पछि अष्टमीका जस्ता खुँडे चन्द्रमाले निधार चम्किएका तथा शिरमा जटाजुट जेलिएका त्यस्ता रूपका महादेवलाई उद्देश्य गरेर अर्थात् मनमा टसाएर त्यस बालिकाले ठुलो एकदमै गर्न नसकिने तपस्यालाई आरम्भ गर्न लागिन्। तपस्या गर्दा भने ग्रीष्म ऋतु यानि कि जेठ र असार महिना, यो दुईटा महिनालाई ग्रीष्म ऋतु भन्ने गरिन्छ र यो ग्रीष्म ऋतुको टन्टलापुर घाममा ऊ पञ्चाग्नि भनेको पाँचवटा अग्निहरू, वरिपरि पाँचवटा अग्निहरू बालेर त्यसको बिचमा बसेर तपस्या गर्ने कर्मलाई भनिन्छ पञ्चाग्नि। पञ्च अग्निलाई साक्षी राखेर पञ्च अग्निको वीर बिचमा आसन राखेर तपस्यालाई आरम्भ गर्दथिन् भने हेमन्त ऋतु भनेको मङ्सिर र पुस र शिशिर ऋतु भनेको माघ र फागुन, यस्तो चिसो महिनामा भने पानीभित्र रहेर, चिसो न चिसो पानीभित्र रहेर टाउको मात्रै बाहिर देखाएर तपस्या गर्न थालिन्। यतिखेर ऊ जलमा रहेको कमलको फुल जसरी शोभिन्छ त्यस्तै शोभिएकी थिइन्। शिरबाट तलतिर निधारमा लट्केका फैलिएका काला निला अलकहरूले छोपिएका त्यो मानव जलमा सेवार यानि कि सेमालीका लहरा समूहले ढाकिएकी जस्तै लाग्दथिन्। उसका नाकका प्वालबाट निस्केको तातो सास बाहिरको चिसोमा परी बनेको त्यो सुन्दर बाफ रूपी धुवाले मुस्लो यस्तो देखिन्थ्यो कि मानव कमलको सेवा गरिरहेका भ्रामरी भ्रमर पङ्क्ति निस्केर आकाशमा उडिरहेको जस्तो लाग्दथ्यो। वर्षा ऋतु यानि कि साउन र भदौको झरीमा चटाई बिछ्याइएको यज्ञकुण्डको दलानमा केही नओढिकन त्यत्तिकै तपस्यालाई गर्दथिन्। त्यतिखेर त्यो बालिका दुवै साँझमा झिक्रा सल्काएर धुवाँ मात्र पिउने गर्दथिन्। यस्तो प्रकारको तपस्या गरेको देखेर आज इन्द्र ठुलो चिन्तामा पर्न लागे। सारा देवताहरूले डगमगाउन यानि कि विघ्न पार्न नसकिने तथा महर्षि तपस्वीहरूले रुचाइएको प्रशंसनीय त्यो तपस्या थियो। यसरी आर्सै त्यो कुमारी तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएकीले सधैँ उत्रै र उस्तै अवस्थामा रहेकी उसका हे नृपनन्दन, हे क्षेत्रीयका भूषण युधिष्ठिर, 9000 वर्ष आज तिनीहरूले बिताउन लागे। त्यस्तै प्रकारले आज ती देवीले तपस्या गर्न लागे। तपस्या गर्दा गर्दै 9 वर्ष आज बिताउन लागे। तत्पश्चात आज सन्तुष्टस्तपसा तस्य भगवान पार्वती पति दर्शयामास बालायै निजं रूपमगोचराम। तब मात्र त्यसका तपस्याले सन्तुष्टि एकदम प्रसन्न भएका पार्वतीका पति भगवान शङ्करजीले त्यस तपस्विनी बालिकालाई खुला आँखाले नदेखिने दिव्य दृष्टिले मात्र देखिने आफ्नो दिव्य स्वरूप आज दर्शन दिनुभयो। तब यस्तो स्वरूप देखिसके पश्चात भने प्राण फर्किएको देह चाहिँ एकाएक जराक जुरुक उठेर ती देवी उठ्न लागिन्। तपस्या गर्दा गर्दा दुब्लाएकी पनि त्यो बालिका त्यति नै खेर हृष्टपुष्टि पनि आज हुन लागिन्। धेरै हावा र घामले दुःख पाएकी अत्यन्तै शील स्वभाव भएकी तपस्विनी त्यो बालिकाले नम्रतापूर्वक आज स्नान गरेर ती पार्वतीका पति भगवान शङ्करजीलाई निहुरिएर आज प्रणाम गर्न लागिन्। भूत्वा भवन्दे गिरिजापतिम, आज प्रणाम गर्न लागिन्। तब ती विश्ववन्दित भगवान शङ्करजीलाई मानसिक यानि कि चिताएका उपचार सामग्रीहरूले पूजा गरेर अनि भक्तिले भरिएको चित्तले ती जगतका नाथलाई आज स्तुति गर्न लागिन्। आज ती बालिकाले भन्दछिन्, अहे शैलजावल्लभ प्राणनाथ प्रभु भर्ग भूतेश गौरीश शम्भो तत सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदार मुण्डा स्थितमालिन नमस्ते। आज ती बालिकाले भन्दछिन्, हे पार्वतीका प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भो, हे अन्धकारका नाश, हे सोम चन्द्रमा सूर्य रवि अग्नि आगो रूप दिव्य तीन आँखा हुने मेरा आधार तेवा खप्परका हाडको माला लगाउने हे दैव, हजुरलाई नमस्कार छ, नमस्ते। मुण्डा स्थितमालिन नमस्ते, यस्ता हजुरलाई नमस्कार छ प्रभु। अनेक ताप चिन्ताले पिरिएर छटपटाएको अनि अत्यन्तै गहिरो घोर संसाररूपी समुद्रमा चुर्लुम्म डुबेको तथा दुष्टरूप सर्पहरूले डाँसिएको र कालका लागि कालका अति तीखा दाँतहरूले धसिएको मनुष्य पनि यदि तपाईँको शरणमा पर्यो भने मुक्त हुन्छ, अर्थात् तिनबाट छुट्दछ भनेर आज ती देवीले भन्न लागिन्। विमुच्यत भवन्तं शरणं प्रपन्न। यस्ता प्रकारका व्यक्तिहरू यदि जो पापमा मुसिएका छन् भने पनि हजुरको शरणमा मात्र यदि प्राप्त गर्दछ अथवा हजुरको शरणको मात्र आश्रय लिन्छ भने त्यस्ता प्रकारका पापहरूबाट शरणं प्रपन्न, विमुच्यत भवन्तं शरणं प्रपन्न, तिनीहरू ती सम्पूर्ण पापहरूबाट छुट्दछन्। हे विभो, जुन तपाईँले बाणासुरलाई अपनाउनु भयो अनि मरिसकेकी अर्लक राजाकी पत्नीलाई जिताउनु भयो नि, यस्तो हे दयानाथ, हे चण्डीश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, हे दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने, हे समस्त शत्रुहरूलाई नाश गर्ने, हे आफ्ना सेवकहरूको सांसारिक मोहमायालाई चकनाचुर पारिदिने, हे जन्म मरणको फेरोलाई हेरिदिने, हे उहिले सृष्टिको आदिमा पहिले सृष्टि गर्ने, हे प्राणनाथ, हे समस्त पापलाई हरिदिने, हे प्रभु, तपाईँलाई मेरो नमस्कार छ। तपाईँका आफ्ना सेवकहरूलाई रक्षा गरिबक्सियोस्। हे नृप, हे अति भाग्यमानी, हे मेधावी ऋषिकी छोरी, यस्तो प्रकारको मन वचनले शङ्करजीको स्तुति गरेर आज चुप्प लाग्न लागिन् ती देवी। तब आज भगवान श्रीकृष्णले भन्नुहुन्छ, तत्कृतं स्तोत्रमार्कण्ड्य तपसोग्रतरेण च प्रसन्न वदनाम्भोजास्तामुवाच सदा शिवः। आज भगवान श्रीकृष्णले भन्नुहुन्छ, त्यस कन्याले गरेको स्तुति सुनेर र उसले गरेको अत्यन्त कठोर तपस्याले पनि प्रसन्न मुख कमल भएका हँसिला सदा शिवजीले उसलाई आज भन्न लाग्नुभयो। के भन्नुहुन्छ त भगवान शङ्करजीले भन्ने, वरं वरय भद्रं ते यस्ते मनसि वञ्छितं प्रसन्नोऽस्मि महाभागे मामखीद तपस्विनी। आज भगवान शङ्करजीले भन्नुहुन्छ, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्। वरं वरय भद्रं ते, तिम्रो कल्याण होस् देवी, तिमीदेखि म अत्यन्तै प्रसन्न भएको छु। प्रसन्नोस्मि महाभागे, तिमीदेखि म अत्यन्तै प्रसन्न भएको छु। अब तिम्रो म खेद गर्दै गर्दिनँ। तिम्रो मनमा जो इच्छा छ, अर्थात् तिमीलाई चाहिएको वर जे छ त्यो वर माग, म तिमीलाई प्रदान गर्नेछु। आज शिवजीको वचन यस्तो सुनिसके पश्चात राजा युधिष्ठिरले सुनेर आज भन्न लाग्नुभयो, शिवजीको त्यो वचन सुनिसके पश्चात भन्न लाग्नुभयो, हे राजन युधिष्ठिर, ठुलो आनन्द सागरमा डुबेकी उस कुमारीले अत्यन्तै प्रसन्न भएका सदा शिवजीलाई आज यस्तो कुरा बताउन लागिन्। दीननाथ दया सिन्धो प्रसन्नस्तिन् ममोपरि तदा मत्कामितं देहि मां विलम्बं कुरु प्रभु। पतिं देहि पतिं मह्यं पतिं पतिमहं वृणे पति देहि महादेव नान्यन्मे चिन्ततं हृदि। आज ती देवीले भन्न लागिन्, हे दया सिन्धु, हे दीननाथ, यदि हजुर मेरा उप प्रसन्न हुनुहुन्छ भने मैले चाहेको कुरा झट्टै मलाई प्रदान गर्नुहोस्, यसमा विलम्ब ढिलो नगर्नुहोस्। विलम्बम कुरु प्रभु, विलम्ब नगर्नुहोस् प्रभु। हे महादेव, मलाई पति दिनुहोस्। पतिम देहि पतिम मह्यं पतिम पतिमहं वृणोः, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर आज तीन पटक भन्न लागिन्। म पति चाहन्छु, म पति चाहन्छु, म पति चाहन्छु, मेरा मनमा अरू थोकको चाहनै छैन। पतिम देहि महादेवम नान्यन्मे चिन्तितं हृदि, मेरो हृदयमा अरू केही कुरै छैन प्रभु, मलाई पति दिनुहोस्, मेरो अरू चाहना छैन। आज महादेवलाई यस्तो भनेर अनि त्यो ऋषिकन्या चुप्प लागेर बस्न लागिन्। त्यो कुरो सुनेर आज महादेवले मुनिकन्यालाई भन्नुहुन्छ, आज शिवजी शङ्करजी महादेवले भन्नुहुन्छ, मुनि कन्या बालिका, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो पुरा हुनेछ। यतिखेर जसरी यतिखेर तिमीले पाँचपल्ट पति माग्यौ, पाँचपल्ट पति माग्यौ, त्यसरी नै हे सुन्दरी बालिके तिम्रा पाँचवटा पतिहरू हुनेछन्। ती सबै नै सुरवीर, सकल धर्म जान्ने, सज्जन, सत्पराक्रमी अर्थात् हक्की स्वभावका हुन्छन्। ठुला ठुला यज्ञ गर्नेवाला, आफ्ना सद्गुणले विश्वमै विख्यात, सत्यका लागि मरिमेट्ने, जितेन्द्रिय अर्थात् इन्द्रियहरूको इच्छालाई जितेका र जे काम पर्दा पनि तिम्रो मुख ताक्ने अर्थात् तिमीसित परामर्श लिने, अत्यन्तै गुण अर्थात् गुणै गुणले भरिएका क्षेत्रीयहरू हुनेछन्।
आज यति भनिसके पश्चात श्री कृष्णजीले भन्नुहुन्छ, ती महादेवको न त अति प्रिय न त अप्रिय नै यस्तो उरन ठ्याउलो वचन सुनेर बोल्नमा चतुर त्यस बालिकाले नम्रतापूर्वक आज झुकेर भन्न लागिन्, एकस्या एक एवांस्ति भर्ता नारिया सदाशिव। आज ती बालिकाले भन्दछन्, हे सदाशिव, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ। हे गिरिजाकान्त पार्वतीका प्यारा, यसरी एकैसाथ मलाई पाँच पाँचवटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक त नगर्नुहोस् न प्रभु। पाँचवटा न दृष्टा न श्रुता क्वापि नारिएका पञ्चभर्तृका एकस्य पञ्चपन्यस्तु पुरुषस्य भवन्तिन। पाँचवटा पति भएकी एउटी नारी अर्थात् पाँचवटा पति लर्को लाएर हिँड्ने कुनै स्त्री मैले आजसम्म न त कतै देखेको छु न त कतै मैले सुनेको नै छु। एउटा पुरुषको पाँचवटा स्त्री त हुन्छन्, यो त मैले देखेको छु। हे शम्भो, तपाईँकी सेविका म कसरी पाँचजना पतिहरू मेरा लागि हुन सक्दछन् र प्रभु? हे कृपानिधो दयाका खानी प्रभु, मलाई यस्तो वचन प्रकारको वचन भन्न सुहाउँदै सुहाउँदैन, किनकि हे प्रभु तपाईँकै सेविका म हुनाले यस्तो वरले मलाई जो लज्जा भइरहेको छ त्यो लज्जा तपाईँलाई नै हुन्छ, अर्थात् त्यो तपाईँकै लज्जा हो। त्यस कन्याको आज यस्तो वचन सुनिसके पश्चात शङ्करजीले फेरि उसलाई भन्न लाग्नुभयो, मास्तु तेस्मिन् भवे भीरु भव्यं तत्परजन्मनि अयोनि सम्भवा तत्र भविष्यसि तपोबला। हे भीरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् त्यो पति प्राप्त हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने मजा छँदै छैन, त्यो सब अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले यस जन्ममा तिमी योनिबाट पैदा हुनु नपर्ने अर्थात् कसैको गर्भमा बढ्नु नपर्ने गरी कुनै तारतम्यले उत्पन्न हुनेछौ। त्यसै जन्ममा मात्रै पाँचै पतिबाट प्राप्त हुने सुख दित मर्ने गरी भोगेर त्यसपछि मात्रै परम पद यानि कि वैकुण्ठ धाममा प्रस्थान गर्नेछौ, किनकि मेरो प्रिय मूर्ति ती दुर्वासालाई पहिले तिमीले अपमान गरेकी छेउ। हे देवी, हे सुर्लुक्क पारेर आँखी भुइँवाली, हे दुर्वासा ऋषिको यदि क्रोधले राखिएकी भन्ने तिनै भुवनलाई डढाइदिन सक्दछन्। ब्रह्मतेज प्रमर्दिनः, तिमीले घमण्डले उम्लिएर अभिमानवश त्यस्तो ब्रह्मतेजलाई टेर पुच्छरै नलगाएर माडमुड पारिदियौ, जसलाई गोलोकवासी श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनु भएको छ। त्यस्तो त्यो भगवानको अत्यन्तै प्यारा पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ। म तथा ब्रह्मा आदि देवताहरू अनि नारद आदि गरिएका तपस्वीहरू पनि जसको आज्ञा मान्दछौ, हे बालिका, तिनको आज्ञालाई को नाग्न सक्दछ र कसले टेर्दैन र? हे मृडे मूर्ख लड्की, संसारले पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजिनौ अर्थात् त्यसको व्रत गरेनौ। हे द्विजात्मने ब्राह्मण पुत्री, यसै कारणले नै तिम्रा पाँचवटा पति एकैसाथ प्राप्त हुनेछन्। हे बच्ची, पुरुषोत्तम महिनालाई खण्डन गरिदिएकीले अर्थात् अनादर गरिएको कारणले गर्दा अब त्यो वृथा हुन सक्दैन। जो मानिस त्यो महिनालाई निन्दा गर्दछ त्यो पक्कै पनि घोर रौरव नाम गरेको नरकमा प्रस्थान गर्दछ। यो वै निन्दति तं मासं सयाति घोर रौरवः। रौरव नाम गरेको नरकमा प्रस्थान गर्नेछ र पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो भएर जानेछ। यस कुमारा कहिले पनि फरक पर्दैन। जो मनुष्यहरू पुरुषोत्तम महिनाका भक्त छन् ती सधैँ छोरा नाति तथा धनधान्यले टञ्च रहनेछन्। अनि त्यस्ता मनुष्यहरूले परलोकमा हुने या यस लोकमा हुने सिद्धि कहिले पाए, कतिले पाउनेछन् र कतिले पाइरहेका छन्। हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाको सेवा व्रत गर्नेवाला छौँ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत नियम पूजा आजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान नै तुरुन्त प्रसन्न हुनुहुनेछ भने त्यो सेवा गर्न योग्य अर्थात् व्रत नियम पालना गर्नुपर्ने त्यो पुरुषोत्तम महिनालाई हे सुमध्यले पातलो कम्मरवाली केटी, हामीहरूले किन सेवा नगर्ने अर्थात् किन त्यसमा व्रत हामीले नगर्ने, व्रत नियम आदि कार्य हामीले किन नगर्ने, उचित अनुचित कुरा बारे वाद विवाद गर्ने अर्थात् विचार विमर्श गर्ने र त्यसको निचोर निकालेर कल्याणकारी कुराको उपदेश गर्ने। एत एव अनुकरणीय, उनले दिएको उपदेश मान्नै पर्ने मुनिहरू हुन्छन्। त्यस्ता अति उत्कृष्ट श्रेष्ठ ठुला पुरुषहरूको वचन कसरी झुटो हुन सक्दछ र? अत्युत्कट्याम महताम वचो मिथ्या कथम वदः।
अनुनेया हि मुनय सदस्वादरवादिनः। त्यस्ता उत्कृष्ट श्रेष्ठ ठुला पुरुषहरूको वचन आज कसरी झुटो हुन सक्दछ र? यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरन्तै अन्तर्ध्यान हुनुभयो। अर्थात् देख्दा देख्दै आज भगवान शङ्करजी त्यहाँबाट कैलाश धामतिर प्रस्थान गर्न लाग्नुहुन्छ। अब त्यो बालिका बथानबाट छुटेकी मृगी जस्तै चकित भएर यानि कि अलमल्लमा आज पर्न लागिन्। तब आज सुतजी महामुनिले भन्नुहुन्छ, चन्द्रमाको रेखाले सुशोभित निधार भएका सदा शिवजी शिव दिशा अर्थात् उत्तर दिशातिर प्रस्थान गर्न लाग्नुभयो र जसरी वृत्तासुरलाई मारिसके पश्चात इन्द्रलाई चिन्ता बढेको थियो, त्यसरी नै त्यो मुनिराज यानि कि मेधावी ऋषिकी छोरीलाई पनि चिन्ताले लपेट्यो भन्ने सम्मका कथा प्रसङ्गहरू यो बृहद नारदीय महापुराण अन्तर्गतको एकादश अध्यायको कथा प्रसङ्गलाई विराम दिनुहुन्छ। अब द्वादश अध्यायको कथालाई आरम्भ गर्दै जाँदा फेरि यहाँ नारदजी महामुनिले भन्नुहुन्छ, सिति कण्ठगतो गते नाथ बाला किम करोन्छु च शुश्रूषवे विनाताय वद तद्धर्म सिद्धये। आज नारद महामुनिले भन्नुहुन्छ, हे नाथ, हे नारायण, जब सितिकण्ठ शिवजी जानुभयो अर्थात् देख्दा देख्दै त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, तब सुर्तामा परेकी त्यस बालिकाले के गरी त्यो कुरा म विनम्र सेवकलाई धर्म सिद्धि यानि कि धर्म ज्ञानका लागि बताइबक्सियोस् भनिसकेपछि आज नारायण महामुनिले भन्नुहुन्छ, एवमेव पुरा पृष्ठ श्रीकृष्ण पाण्डुसूनुना यदुवाच वचो राज्ञे तन्मिनी गदत शृणुः। यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णलाई सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जो भन्नुभएको थियो त्यही कुरा म आज तिमीलाई बताउँदछु। के भन्नुभएको थियो त भगवान श्रीकृष्णले भन्दा, एवं गते शिवे राजन सा बाला विगता प्रभु। हे राजन युधिष्ठिर, यस्ता प्रकारले शिवजी त्यहाँबाट उदास भएकी त्यो पातलो कम्मर बाली केटी स्वा स्वा गर्दै त्यहाँबाट अत्यन्त डराएर आँसु चुहाउँदै आज रुन लागिन्। तब हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग प्रत्यङ्ग जलेकी तपस्विनी त्यो कुमारी बिचारी त्यतिखेर डढेलाले पात डढेको लहरो जस्तै आज भुन लागिन्। यस्तो प्रकारको दुःख र पीरमा पिरिलिएर त्यस कन्याको धेरै समय आज बित्न लाग्यो। यस्तैमा एक दिन मुसाको प्वालमा बसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा गर्दछ त्यस्तै प्रकारले त्यस्ता प्रकारको सोचमा परेकी त्यस तपस्विनीलाई पनि शक्तिशाली त्यस कालले आक्रमण गर्न लाग्यो। यस्ता प्रकारले बलवान कालले वशमा गरिएकी त्यो तपस्विनी जब वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिल्किएर चम्किएर हराउँदछ, त्यसै गरी तपस्याले पाप डढेकी अर्थात् निष्पाप कन्या आफ्नै आश्रममा नष्ट भएर अर्थात् मर्न लागिन्। त्यसै समयमा नै अर्थात् ऊ मरेको बेलामा नै धर्मात्मा यज्ञसेन नाम गरेको राजाले ठुलो यानि कि धेरै सरसामानले सम्पन्न भएको अति उत्तम यज्ञ गरेका थिए। त्यसै यज्ञ कुण्डमा सुनको जस्तो चमक भएकी कुमारी कन्या उत्पन्न भए हुन लागिन्, यानि त्यहीबाट आज निस्किन लागिन्। त्यही यो कन्यापछि द्रुपद राजाकी छोरी कहलिएर संसारमा प्रख्यात हुन लागिन्। पहिले मेधावी ऋषिकी छोरी जो आर्सै थिए त्यही अहिले सारा लोकमा द्रौपदी नामले विख्यात हुन लागिन्। हे राजन युधिष्ठिर, त्यही यो द्रौपदी स्वयंवरमा मत्स्यवेद गर्न लागिन्। सारा राजाहरूलाई र भीष्म कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर चुरमुरिएका राजाहरूका बीचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरे। हे मुनि नारद, उही यो द्रौपदीले दुष्ट दुशासनबाट भोत्ल्याई खाई अनि त्यो वरवर्णिनी अति भलीले कानै खाने फोहोर लाज भाँडाका वचनहरू पनि सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगरेर हेला गरेकी हुनाले मैले पनि खाँचैसित भनेर वास्ता गरिन। जब यिनले ममा स्नेह गरेर मेरा नामहरू बारम्बार लिन थालिन्, हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशन, दुःख विनारक भनेर आज यस्ता प्रकारले ती देवीले नामहरू उच्चारण गर्न लागिन्। दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशवं क्लेशनाशनः।
यतिखेर मेरा न आमा, न बाबु, न दाजुहरू, न सखी सहेली, न बन्धुवर्ग, न भान्जा भान्जी, न इष्टमित्र, न पति नै कोही पनि रक्षक छैनन्। हे ऋषिकेश, अन्तर्यामी श्रीकृष्ण, यतिखेर मेरो तपाईँ नै सब कुछ हुनुहुन्छ। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धु, हे दयानिधे, हे कृष्ण, हे प्रभु गोविन्द गोपिकानाथ दीननाथो दयानिधे दुशासन पराभूतं किं न जानासि मां प्रभु। यतिखेर दुशासनबाट म बेइज्जती भइरहेको छु, मलाई के तपाईँ जान्नुहुन्न, थाहा पाउनुहुन्न? यद्यपि मैले उनको पुकारमा उति वास्ता नगरेको भए पनि पछि जब द्रुपदकी छोरी द्रौपदीले त्यो दुष्ट दुशासनबाट बेइज्जती हुँदा फेरि मेरो शरणमा पर्न लागिन्, तब तुरुन्तै गरुडमा चढेर उहाँ आएर रहेको मैले हे राजन युधिष्ठिर यिनलाई अनेकानेक ढेरका ढेर वस्त्रहरूले पुरा पारिदिएँ। सदा हमेसा ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, मनै मन लगाइरहने मेरी अत्यन्तै प्यारी सिधी साधी सखी मेरो प्राणतुल्य भएकी पनि तथापि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो, अर्थात् यत्रै सिटी भनेर नीच मान्नु पर्यो। किनकि हरिको प्यारो पुरुषोत्तम महिनाको तिरस्कार गर्ने व्यक्ति मद्वारा पतन गराइन्छ, अर्थात् त्यसलाई म पर सार्नेछु, त्यसलाई म आफ्नो मान्दिनँ। सबै चाहेको कुरो पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले तथा देवताहरूले पनि सेवनीय छ भनेर फेरि मनुष्यहरूको त के कुरा गर्नु र? जब ऋषि र मुनिहरूले पनि यस महिनाको पूजन गर्दछन्, यस महिनाको व्रत गर्दछन् भने मनुष्यहरूको त कुरै गर्नु पर्दैन। सर्वार्थ फलदायक, त्यसको फल त कति प्राप्त हुन्छ, कति प्राप्त हुन्छ। त्यसकारण यो आउने पुरुषोत्तम महिनाको आराधना, व्रत पूजा आदि तिमीले गर। आउँदै गरेको पुरुषोत्तम मासको व्रत तिमीले गर। 14 वर्ष पुरा भएपछि हर तरहले तपाईँको कल्याण हुनेछ भनेर आज यस्ता प्रकारले भगवानले भन्न लाग्दिनु भयो। तब आज यहाँ मुनिले भन्नुहुन्छ, हे राजन युधिष्ठिर, जस जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भुत्ल्याएर घिसारेको हेरेका छन् तिनका नारीहरूको अलग तलासेका केशलाई म रिसले चुरमुरिएर खौराइदिनेछु। सबै दुर्योधन आदि राजाहरूलाई यमराजका भवनमा म पुर्याइदिनेछु, अर्थात् पठाइदिनेछु। त्यसपछि सबै शत्रुहरूलाई सखा पारेर तपाईँ नै राजा हुनुहुनेछ। न त मलाई लक्ष्मी नै त्यही प्रिय छन्, न त दाजु बलराम नै त्यही प्रिय छन्, त्यस्तै न त मलाई आमा देवकी देवी नै प्रिय हुनुहुन्छ, न त प्रद्युम्न नै, न त सात्यकी नै प्रिय छन्। जस्तो मलाई मेरा भक्तहरू प्रिय छन् त्यस्तै प्रिय कोही पनि छैनन्। जस्तै मेरा भक्तहरूलाई पीडा दियो त्यसबाट म सधैँ पीडित रहनेछु। हे पाण्डव, हे युधिष्ठिर, त्यो शत्रु मेरो अर्को छैन, यसका अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ। किनकि त्यस्तो यो दुष्टलाई दण्डै दिन पनि म फुटी आँखाले देख्न सक्दिनँ। तब आज नारायण महामुनिले भन्नुहुन्छ, श्रीकृष्णस्तान समाश्वास्य पाण्डवान् द्रौपदीं तथा कुशस्थलीं जिगमिषु रुवाच मधुसूदन। आज भगवान श्रीमन नारायणले बताउनुहुन्छ, अनि कृष्ण ती पाण्डवहरूलाई र द्रौपदीहरूलाई राम्रोसित भरोसा दिएर अर्थात् सम्झाएर द्वारका जान चाहने ती मधुसूदन श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, आज म पीरले आकुल रहेको छु। वासुदेव महाभागो बलदेव मम अग्रज। म द्वारका जान्छु जहाँ महोदय वासुदेव अनि मेरा दाजु बलदेवजी रहनु भएको छ। मेरी आमा देवकी देवी तथा अरू गद साम्ब आदिहरू र आहुक आदि गरिएका यादवहरू तथा रुक्मिणी आदि गरिएका जो स्त्रीहरू छन् ती सबै नै मेरो दर्शन गर्न हडबडाहट भइरहेका छन्। मेरो आइपुग्नुको उत्कट इच्छाले आँखा झिमिक्क पनि नगरिकन टकटकी लाएर मेरो चिन्ता गरिरहेका छन्। तब नारायण महामुनिले भन्नुहुन्छ, यस्तो भन्ने पाएका भगवान श्रीकृष्णलाई पाण्डुका छोराहरूले भगवानको जाने विचार बुझेर कसै गरी बडो मुस्किलले भगवानलाई हिकहिएका हो बोलीले भन्न लागिन्। आज भन्न लागे, जसरी जलमा रहेको जन्तुहरूको जीवन पानी हो, त्यसै गरी हामीहरूको जीवन हजुर होइबक्सिन्छ। हे जनार्दन श्रीकृष्ण, थोरै नै समयमा चाँडै नै फेरि दर्शन मिलोस्, हामी दर्शन पाउनलाई आतुर छौँ प्रभु भनेर आज यस्ता प्रकारले ती सखीहरूले भन्न लाग्दछन्। तथा पाण्डवहरूका नाथ रक्षक हरि श्रीकृष्ण तिनै भुवनमा अर्को कोही पनि छैन।
भनी यस्तो कुरो सबै सधैँ नै भनिरहेका छन्। त्यसकारण हे प्रभु, हामीहरूलाई निरन्तर रक्षा गरिदिनुहोस्। हे जगदीश्वर, हामीहरू सबै तपाईँकै हौँ, हामीलाई नबिर्सनुहोला। हामीहरूको चित्तरूपी भ्रामरीहरूको जीवन तपाईँकै चरणकमलमा हामी प्रस्थान गरिदिनेछौँ। बारम्बार हामी प्रार्थना गर्दछौँ, तपाईँ नै हामीहरूको अवलम्बन आधार होइबक्सन्छ प्रभु। यसरी दोहोऱ्याई तेह्र्याई अनेकपल्ट पाण्डुका छोराहरूले भन्दाखेरि आज श्रीकृष्णजी पाण्डवका प्रेममा मग्न हुँदै बिस्तार बिस्तार गर्दै बिस्तारै रथमा चढेर पछि पछि आएका ती पाण्डवहरूलाई फर्काएर सरासर द्वारकापुरीतिर प्रस्थान गर्नुहुन्छ। तब आज नारायण महामुनिले भन्नुहुन्छ, अथ श्री द्वारका नाथे गते द्वारवतीं तदा राजापि सानुजस्यास्ता तीर्थाणि विचचारः। यसका बाद द्वारकानाथ श्रीकृष्ण द्वारकावती गएपछि तब राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथ तपस्याको नियम पालन गर्दै गर्दै तीर्थयात्रामा घुम्न लाग्नुभयो, अर्थात् तीर्थयाटन गर्न लाग्नुभयो। हे ब्राह्मण, हे नारद, भगवानको प्रिय पुरुषोत्तम मासमा मन लाएर भगवानको वचन सम्झँदै द्रौपदीलाई र भाइहरूलाई पनि युधिष्ठिरले आज भन्न लाग्नुभयो, अहो श्रुतमति भोग्रम महात्म्ये पुरुषोत्तमं कथं सुखानि लभ्यते नावर्च्य पुरुषोत्तमम्। अहो, पुरुषोत्तम मासमा पूजा गरिने पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य पनि श्रवण गरियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ? यो भारतवर्षमा त्यही व्यक्ति धन्य हो, त्यही पूज्य हो र श्रेष्ठ पनि त्यही हो। सधन्यो भारतो वर्षे सपूज्य श्रेष्ठ एवः। जो जन नाना प्रकारका नियमले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजन गर्दछ भने त्यस्तो प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधिविधानपूर्वक उसको व्रत गर्न लागे, यानि कि पुरुषोत्तम भगवानको व्रत गर्न लागे। तब आज नारद महामुनि, हे नारद महामुनि, त्यो व्रत सकिँदा त्यसको अन्त्यमा 14 वर्ष पुरा भएपछि श्रीकृष्णले कृपा निष्कट अर्थात् शत्रुरूप काँडाकुटी नभएको अनि कसैका साथ तुलना गर्न नसकिने विशाल राज्य उनीहरूले प्राप्त गरे। आज कसका प्रभावले प्राप्त गरे भन्दा उनी भगवान श्रीकृष्ण यानि कि पुरुषोत्तम महिनाको व्रतको फलको प्रभावले गरेर उनीहरूले त्यस विशाल राज्यहरूलाई प्राप्त गरे। जसरी उहिले सूर्यवंशमा जन्मिएका दृढधन्वा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठुलो ऐश्वर्य र छोरा नाति पनातीहरूमा सुख र अनेक प्रकारका सुखभोगहरू भोगेर योगीहरूले पनि सहजै जान नसकिने अति दुर्लभ भगवानको लोक यानि कि वैकुण्ठ लोक प्राप्त गरेका थिए। हे मुनिहरूमा श्रेष्ठ नारद, यस पुरुषोत्तम महिनाको कसैले कसैका साथ तुलना गर्न नसकिने महात्म्य महिनालाई सैकडौँ करोडौँ कल्प समयमा पनि म बताउन सामर्थ्य छैन। एतन्मासस्य महात्म्ये मतुलं मुनिसत्तमं नाहं वक्तु समर्थोऽस्मि कल्पकोटिशतैरपि। करोडौँ वर्षमा म पनि यस पुरुषोत्तम महात्म्यको महत्त्वलाई बताउन सामर्थ्य छैन ममा। तब आज सुतजीले भन्नुहुन्छ, हे ब्राह्मण हो, पुरुषोत्तम मासको महिना मैले खास कृष्ण द्वैपायन व्यासबाट सुनेको हुँ। तथापि म यसको महिमा पुराका पुरा व्याख्यान गर्न भने मेरो पनि सामर्थ्य छैन। यस पुरुषोत्तम महिनाको पुराका पुरा महात्म्य महिनालाई त नारायण आफू मात्र जान्नुहुन्छ अथवा वैकुण्ठ निवासी साक्षात् हरि मात्र जान्नुहुन्छ। ब्रह्मा आदि गरिएका सकल देवताहरूको चरण कमलमा निहुरिएर ढोगिने ती गोलोकका नाथ श्रीकृष्णले अपनाइएको पुरुषोत्तम महात्म्यको यो महात्म्य महिनालाई देवता त जान्दैनन् भने मनुष्य मुला म त कसरी जान्दछु र दैवो न जानाति कुतो मनुष्य भनिएको छ। न देवताले त जान्दैनन् भने हामी मनुष्यले त कहाँबाट जान्दछौँ भन्दै भन्दै यो बृहत् नारदीय महापुराण अन्तर्गतको नारायण र नारद बीचको यो पुरुषोत्तम महात्म्यको कथा प्रसङ्गको यो द्वादश अध्याय यानि कि 12औं अध्याय कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्य विवाह कमेन्ट गर्न भने नभुल्नुहोला। आज हामीले 11औं र 12औं अध्यायको कथा प्रसङ्गलाई विस्तारपूर्वक श्रवण गरौँ। अब हामी विलम्ब नगरिकन अन्त्य समयको पुष्पाञ्जली उनी भगवानको स्मरण गर्दै गर्दै नारायण कृष्णचन्द्र भगवान पुरुषोत्तम भगवानको स्मरण गर्दै गर्दै एउटा पुष्पाञ्जली गरेर तत्पश्चात आजको यो दिव्य बसाइबाट हामीहरू बिदा हुन चाहन्छौँ। ओम।
क्षीरै सागरमा त नागहरूको शय्या गरेका हरि, पाहुमा निज लक्ष्मी सेवन गरी बसिन्ति भक्ति गरी। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हँसिलो गरी, यस्ता श्री हरिले त हामीहरूको रक्षा गरुन् हर घडी। यस्ता श्री हरिले त हामीहरूको रक्षा गरुन् हर घडी। ओम श्री कृष्णाय नमः, श्री पुरुषोत्तमाय नमः। अस्तु, जय श्री राधे।